शीर्ष तीन पार्टीको मूल नेतृत्वमाथि तीन नेताको धक्का। साउन महिनाभर जसो प्रमुख तीन दलमा सङ्कटै सङ्कट देखियो। सत्ता लिप्सा र नेतृत्व मोहले सबै दलमा विवाद बढ्दा कंग्रेसमा शेखर कोइराला, एमालेमा विद्या भण्डारी र माओवादीमा जनार्दन शर्माले नेतृत्वको जग हल्लाइदिए। कतै नेतृत्वको कार्यशैली त प्रवृत्तिमै प्रश्न, कतै शक्ति आर्जनको होडले तनाव सिर्जना गर्यो। नेतृत्व छाड्नै नमान्ने र नेतृत्व पाउन हरपल सङ्घर्ष गरिरहेका यी ध्रुवको किचलोले यो बीचमा राष्ट्रिय राजनीति नै रोचक बनाइदियो। अहिले कंग्रेस र एमाले ती असमझदारी मिलाएर सामान्य अवस्थामा फर्किएका छन्, तर सङ्घर्षरत पक्षले चाहिँ के पायो त? डाक्टर शेखर कोइराला दुई तिहाईको सरकार हुँदा समेत अपेक्षित काम नभएको भन्दै प्रतिपक्षभन्दा बढी प्रश्न सत्तामा रहेको कंग्रेसले उठाइरहेको थियो। मुद्दाका हिसाबले जुन सकारात्मक पनि थियो, त्यसको अग्रमोर्चामा शेखर थिए। यही बीचमा कोइरालाले संसदीय दलको नेता फेर्नेसम्मको अभ्यास गरे। आफूहरूसँग 60% सांसद रहेकोदेखि केन्द्र र प्रदेशमा पठाएका मन्त्री फिर्ता बोलाउनेसम्मको अभिव्यक्ति आफू पक्षीय नेता मार्फत दिन लगाए। समानान्तर समीकरणका लागि प्रमुख प्रतिपक्षी नेकपा माओवादी र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग संवाद समेत अघि बढाए। तर सभापति शेरबहादुर देउवासँगको भेटपछि युटर्न भएका कोइरालाले खबरदारी नछाडे पनि अविश्वासकै बीच सरकारको समर्थन गर्न थालेका छन्। तर कामै नगर्ने सरकारको किन विरोध गरे, किन समर्थन गर्दैछन्, अत्तो पत्तो छैन।
दोस्रो कुरा, संसदीय दलको नेता फेर्नलाई संख्या चाहिन्छ हैन? त्यसै त हुँदैन त, संसदीय दलको नेता त त्यसै त बन्दैन नि त। त्यो बुझ्नु पर्यो, उहाँले बुझ्नु भएको छ, त्यो चिन्ता गर्नु पर्दैन। हामी चाहन्छौँ यो सरकार 84 सम्म जाओस्, तर सरकार राम्ररी चलाउनु पर्यो, सरकार चल्न सकेको छैन।
तत्कालका लागि शेखरका यी गतिविधि बेमौसमी र निरर्थक साबित भए, तर दीर्घकालीन केही सन्देश भने पक्कै पनि छाडेका छन्। शेखरले दिएको धक्का त्यत्तिकै रोकिने अवस्था छैन। उनले तत्काल संख्या नपुग्ने भएकाले सरकार ढाल्न नलाग्ने भनेका छन्। यसको अर्थ नेता पुर्याउन उनको सङ्घर्ष जारी रहनेछ। मौका परे प्रदेशतिर समेत उनको दृष्टि कायम छ। अहिले बागमती प्रदेशमा जस्तै कोशी प्रदेशमा समेत दलको नेता फेर्नुपर्ने पक्षमा बहुमत सांसद खुल्न थालेका छन्। अब शेखरको नजर त्यतातर्फ पनि पर्न सक्छ। विद्यादेवी भण्डारी राष्ट्रपति जस्तो सम्मानित भूमिका निर्वाह गर्दा समेत माइती घर भन्दै एमालेकै दैलोमा पुग्दा माइतीले अपमान गरी पठाएका छन् भण्डारीलाई। केन्द्रीय कमिटीबाटै उनलाई छेक्ने निर्णय भएको छ भने अन्तरपार्टी निर्देशन अपानी जारी गरेर उनको सक्रियताबारे बहस समेत नचलाउन उर्दी जारी गरेपछि लगभग उनको सक्रियताको च्याप्टर क्लोज भएको छ। तर माच किराँतको विद्रोही इतिहास सम्झाउँदै पछि नहट्ने ऐलान गरेकी विद्या पछिल्लो समय शान्त छिन्। ओलीको शैलीबाट वाक्क नेता कार्यकर्ताको भङ्गाल दौड कम भएको छैन। विद्या एमालेमा आउन पाउने नपाउने फरक विषय भए पनि ओली विरुद्ध सार्वजनिक प्रश्न उठाउने माहौल पार्टीमा बन्दा ओली यसबारे सार्वजनिक रूपमा बोल्नै नसक्ने अवस्थामा पुगेका छन्। अर्थात् उनीमाथि विद्याको सक्रियताले दबाव बढेको छ। पदाधिकारीलाई अनेकन ललिपपमा भुलाइए पनि तल्लो तहबाट विद्रोहको जोखिम एमालेमा अझै टरेको छैन।
म अहिले पार्टी सदस्य भएको 45 वर्ष भयो। मैले विराटनगरमा पार्टी सदस्यता लिएको र जननेता मदन भण्डारी त्यतिखेर कोशी सगरमाथाको इन्चार्ज हुनुहुन्थ्यो, उहाँले शपथ खुवाएको हो मलाई। यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब अहिले यहाँ कसैलाई लाग्यो भन्दैमा मेरो सदस्यता कसैले खान सक्छ जस्तो मलाई लाग्दैन।
जनार्दन शर्मा सुरुमा महासचिव वा आफ्ना समकालीनहरूसँगको सङ्घर्षमा व्यस्त माओवादी उपमहासचिव शर्मा अब नेतृत्वसँगै आम्ने सामने भएका छन्। जनार्दनले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भ्रष्टको ट्याग लगाउँदा प्रचण्डले दलालको बिल्ला भिराइदिएका छन्। हुन त यो सङ्घर्ष पछिल्लो केही वर्ष यता चलेकै छ। 3.5 दशकदेखि माओवादीको नेतृत्वमा रहेका प्रचण्डलाई ठाउँ खाली गराउने शर्माको प्रयत्न छ। उनले गत वर्षदेखि यो सङ्घर्षलाई अझ तीव्र पारेका छन्। पार्टी लोकतान्त्रिकरणका नाममा टीके प्रथामा नेतृत्व छान्ने प्रवृत्तिमाथि शर्माले औँला ठड्याउने यो उनको लडाईँ अझै सकिएको छैन।
पार्टीमा छलफल बहस हुन्छ। यो पार्टीमा जति व्यवस्थित सुव्यवस्थित ढङ्गले छलफल बहस भयो त्यति पार्टीमा गति आउँछ र यसलाई हामी पार्टीको आराम मान्छौँ। सोचमा, शैलीमा, विचारमा, अध्ययनमा, अनुसन्धानमा नयाँ ढङ्गले जस्तो छलफल बहसले त सत्यको नयाँ अन्वेषण गर्ने कुरा हो, हैन, नयाँ ढङ्गले विचारको विकास गर्ने कुरा हो। हामी त्यसमा केन्द्रित भएका छौँ।
शेखर र विद्या तत्कालका लागि शान्त देखिए पनि नेतृत्व विरुद्ध जनार्दनको सङ्घर्ष जारी रहन्छ। यसबारे स्थायी समिति र केन्द्रीय कमिटी बैठकमा थप छलफल हुने माओवादीले बताएको छ। तर यी तीनवटै पार्टीको घट्दो लोकप्रियता, नेतृत्वको स्वेच्छाचारिता र आन्तरिक लोकतन्त्रका नाममा लोकतन्त्रमै प्रहार भइरहेका समय दोस्रो पंक्तिको प्रहार केही हदसम्म सकारात्मक पनि हो।
तत्काल यी सबैले केही हासिल गर्ने सम्भावना त छैन, तर आफ्नो अडानमा कायम रहन सके नेता कार्यकर्तामा एक तहको जागरुकता र आलोचनात्मक चेत भने भर्न सक्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।